नमस्ते र स्वागत गर्न चाहन्छु तपाईहरुलाई आजको यो मेरो भिडियोमा। आजको यो भिडियोमा तपाईहरुलाई म एआई सम्बन्धी केही कुरा बताउन गइरहेको छु साथीहरु। के तपाईले चाहिँ एआईबाट इमेज बनाउन चाहनुहुन्छ? गजबको इमेज बन्छ र त्यस्तै गर्न तपाईले एआईबाट भिडियो बनाउन चाहनुहुन्छ भने त्यो पनि बनाउन सक्नुहुन्छ। म आज चाहिँ यो भिडियोमा फ्री वेबसाइटको बारेमा कुरा गर्नेछु। तपाईले कुनै पनि खर्च गर्नुपर्ने छैन र कुनै क्रेडिट पनि तपाईले कलेक्ट गर्नु पर्दैन। बिना क्रेडिट कलेक्सन गरेर र बिना खर्च गरेर तपाईले र एकाउन्ट नबनाइकन पनि तपाईले इमेज क्रिएट गर्न सक्नुहुन्छ र त्यो इमेजलाई तपाईले भिडियोमा परिणत गर्न सक्नुहुन्छ। जस्तै म त्यसको लागि तर विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु मेरो रिक्वेस्ट रहेको छ, भिडियोलाई लाइक चाहिँ गरिदिनुस्, भिडियोलाई सेयर पनि गरिदिनुस् र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। यसको लागि सबभन्दा पहिले अब तपाईले क्रोममा जानुपर्ने हुन्छ। जस्तै म क्रोममा जान्छु है साथीहरु। क्रोममा गइसकेपछि तपाईले यहाँ चाहिँ सर्च बक्समा देख्न सक्नुहुन्छ, तपाईले एउटा टाइप गर्नुहुन्छ deepai.org है, deepai.org search गर्नुहोला। अब तपाईले त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ वेबसाइट रहेको छ डिप एआई, यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईले एकाउन्ट पनि बनाउनु पर्दैन र एकदम नै फ्री रहेछ यो वेबसाइट, कुनै क्रेडिट पनि तपाईले यहाँ कलेक्ट गर्नु पर्दैन। यहाँ चारवटा कुरा गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, च्याट, सबभन्दा पहिले च्याट रहेछ। अब तपाईले च्याटमा के गर्न सक्नुहुन्छ, तपाईले यो डिप एआईबाट तपाईले कुराकानी गर्न सक्नुहुन्छ। तपाईले कुनै समस्या छ, तपाई केही पढ्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भने यहाँबाट कुरा गर्न सक्नुहुन्छ। यहाँ भनिएको छ, "Hey, I'm a smart AI chatbot, ask me anything." कुनै पनि चिज तपाईले सोध्न सक्नुहुन्छ है। यहाँ स्टोरी बनाउन चाहनुहुन्छ कि एसे लेखाउन चाहनुहुन्छ कि अथवा के गराउन चाहनुहुन्छ, तपाईले सोध्नुहोला। यो तपाईले गर्नुहोला साथीहरु। म यहाँ देखाउन गइरहेको छु इमेज, भिडियो र म्युजिक है। यहाँ चाहिँ इमेजमा म टच गर्छु। अब तपाईले यहाँ चाहिँ प्रोम्प्ट लेख्नुपर्ने हुन्छ, कस्तो प्रकारको इमेज तपाईले क्रिएट गराउन चाहनुहुन्छ त, हैन? त्यस्तो तपाईले यहाँ प्रोम्प्ट दिनुपर्ने हुन्छ। जस्तै यहाँ म डेस्क्राइब गर्छु, यहाँ लेखिएको छ नि त, "Describe an image you want to create." कस्तो प्रकारको इमेज तपाईले क्रिएट गर्न चाहनुहुन्छ त्यो यहाँ गर्नुहोला। जस्तै कि म यहाँ अ लेडी है, a lady singing a song, हैन, singing a song on the stage, तपाईले आफ्नो अनुसारले लेख्नुहोला। त म आफ्नो अनुसारले लेखिरहेको छु है। तपाईले अझ पनि प्रोम्प्ट राम्रो राम्रो दिनुहोला र तपाईले क्रिएट इमेज गर्न सक्नुहुन्छ। अब म यहाँ चाहिँ क्रिएट इमेजमा टच गरिदिन्छु साथीहरू। क्रिएट इमेजमा टच गरिसकेपछि अब तपाईले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ क्लोज गरिदिनुहोस्, केही फरक पर्दैन। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ थुप्रो प्रकारको रहेछ, भ्यू अल प्लस 100 स्टाइल, हैन। यहाँ चाहिँ तपाईले यो चाहिँ अब तपाईले के गर्नुहोला भने यहाँ चाहिँ एचडी गर्नुहोस् कि स्ट्यान्डर्ड गर्नुहुन्छ, तपाईमा भर पर्छ है। यहाँ कुन क्वालिटी चाहियो तपाईले है। अब स्पिड र क्वालिटी हैन, स्पिडमै म दिन्छु सबभन्दा पहिले है। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो आइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति छिटो। यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईले अप्सन। यहाँ "Lady singing a song on the stage" यहाँ चाहिँ पिक्चर दिइसकेको छ। अब यहाँ चाहिँ तपाईले एडिट पनि गर्न सक्नुहुन्छ। यहाँ जस्तै म एडिटमा टच गर्छु है, एडिटमा टच गर्छु, तर यहाँ सिलेक्ट एन इमेज एडिटिङ यसमा टच गर्नुहोला पहिले है। अब यहाँ चाहिँ तपाईले इन्हान्स गर्न चाहनुहुन्छ कि रिमुभ ब्याकग्राउन्ड कि एनिमेट, म एनिमेट गर्न चाहन्छु, ल एनिमेट चाहन्छु। यहाँ तपाईले यो इमेजलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। म यहाँ एडिटमा टच गरिदिन्छु। अब हेर्नुहोस् है, फोटोलाई यहाँ इन्हान्स गर्छ, यहाँ एनिमेट गर्छ, देख्न सक्नुहुन्छ यहाँ प्रोग्रेस भइरहेको छ। एकैछिन हामीले यो त इमेज हो है, अब यो इमेजलाई एनिमेट गर्छ, यहाँ देख्न सक्नुहुन्छ प्रोसेस भइरहेको छ। एकैछिन वेट गर्नुहोला, यहाँ भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यो एनिमेट भइसकेको छ, ड्रम बजिरहेको छ। ओके, सो योभन्दा राम्रो राम्रो चिज पनि गर्न सक्नुहुन्छ साथीहरू, मैले एउटा उदाहरण मात्रै देखाएको छु। अब यो एनिमेट भएको भिडियोलाई तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। भिडियोलाई डाउनलोड गर्नुहोस् अथवा जिआइएफलाई है, अथवा सेयर गर्नुहोस् अथवा रिजेनेरेट गर्न सक्नुहुन्छ। यो त भयो तपाईँको। अब ब्याक गर्छु म, देख्न सक्नुहुन्छ इमेजको कुरा। अब चाहिँ यहाँ भिडियोको कुरा म गर्छु, भिडियोमा टच गर्छु। भिडियोमा टच गरिसकेपछि अब तपाईँले के गर्नुहोला भने "Describe a scene you want to animate", हैन, तपाईँले कस्तो प्रकारको भिडियो चाहनुहुन्छ त, हैन। अब यहाँ चाहिँ भिडियोमा के छ भने इमेज पनि छान्न सक्नुहुन्छ, यसपछि आउँछ, हैन।
यो जस्तै इमेजमा टच गर्दाखेरि यहाँ चाहिँ भिडियो, सरी, भिडियोमा टच गर्दाखेरि यहाँ अब हामीले डेस्क्राइब गर्नुपर्ने हुन्छ। जस्तै म डेस्क्राइब गर्न चाहन्छु अ पप्पी है, a puppy dancing on the sofa है, on sofa in the jungle हैन, जङ्गल रोड है। ल, यस्तै लेखिदिएपछि तपाईँले आफ्नो प्रोम्प्ट यहाँ लेख्नुहोला र प्रोम्प्ट लेखिसकेपछि तपाईँले यहाँ चाहिँ अब मेक भिडियोमा टच गर्नुहोला। हेर्नुहोस् है, एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ र अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, प्रोग्रेस भइरहेको छ, एकदमै राम्रो रहेको छ। फ्री वेबसाइट रहेको छ, कुनै पनि प्रकारको क्रेडिट दिनु पर्दैन, यहाँ एकाउन्ट पनि बनाउनु पर्दैन। तर एकाउन्ट बनाएर गरियो भने झन् राम्रो हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोग्रेस भइरहेको छ। A puppy dancing on the sofa in the jungle road है, यो प्रोम्प्ट मैले दिएको थिएँ। अब हेर्नुहोस् मजाले सोफा त यहाँ छैन, तर जङ्गलमा चाहिँ डान्स गरिरहेको छ, यस्तो प्रकारको एनिमेट। अब यो यसलाई तपाईँले भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ, जिआइएफ चाहियो भने जिआइएफलाई डाउनलोड गर्न सक्नुहुन्छ अथवा सेयर गर्न सक्नुहुन्छ अथवा रिजेनेरेट गर्न सक्नुहुन्छ। साथीहरू हेर्नुहोस् कस्तो मजाको रहेको छ। र अझ पनि यहाँ यस्तो यस्तो प्रकारको यो एनिमेट भिडियोहरू तपाईँले यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि यो देखाइएको छ यहाँ चाहिँ है। हेर्नुहोस् कस्तो धेरै अरू अरू युजरहरूले गर्नुभएको होइन। अब साथीहरू अर्को रहेको छ, अब यहाँ चाहिँ प्रोम्प्ट दिएर पनि एनिमेट गर्न सक्नुहुन्छ। अर्को कुरा के हो भने तपाईँसँग इमेज छ भने यहाँ इमेजमा टच गर्नुहोला र तपाईँ आफ्नो इमेजलाई पनि अब यसलाई चाहिँ म भिडियोलाई डाउनलोड गर्छु साथीहरू, देख्न सक्नुहुन्छ। ओके, डाउनलोडिङ भइरहेको छ है, तपाईँको इन्टरनल मेमोरीमा डाउनलोड भइसक्यो। अब तपाईँले प्रोम्प्ट नदिएर इमेज पनि छ तपाईँसँग भने एनिमेट गराउन सक्नुहुन्छ। जस्तै इमेज छाने मैले, यसमा टच गरेँ। यसमा टच गरिसकेपछि तपाईँसँग कुनै छ इमेज, जस्तै म आफ्नै फोटो, यो फोटो लिन्छु है, यो फोटो लिन्छु र यो फोटोलाई म एनिमेट गर्न चाहन्छु भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ एनिमेट भइरहेको छ। हेर्नुहोस् है, यो फोटोलाई म एनिमेट गराउन चाहन्छु, एनिमेट भइरहेको छ। एकैछिन वेट गर्नुहोला, धेरै फास्ट काम गर्छ एकदम नै। इन्टरनेट स्पिड पनि राम्रो छ भने एकदमै धेरै छिटो चाहिँ यसले जेनेरेट गरिदिन्छ, टाइम लिँदैन धेरै है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब माथि हो कि यहाँ आइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ एनिमेट भइरहेको छ है। अलि राम्रो प्रकारको फोटो तपाईँले दिनुहोला। अब यहाँबाट तपाईँले भिडियो, जिआइएफ जे डाउनलोड गर्न सक्नुहुन्छ है। राम्रो फोटो दिनुहोला, मैले त्यतिकै देखाएको थिएँ। अब साथीहरू म ब्याक गर्छु र ब्याक गरेर अब रहेको छ म्युजिक। तपाईँले यहाँबाट म्युजिक पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तै म्युजिकमा मैले छाने यहाँ हैन। अब तपाईँले यहाँ describe a song you want to compose, कस्तो प्रकारको तपाईँले सङ कम्पोज गर्न चाहनुहुन्छ, राम्रोसँग च्याट जिपिटीमा गएर तपाईँले यो प्रोम्प्टहरू लेखाउनु होला है। म चाहिँ यहाँ कस्तो हुन्छ, I love है यु गरिदिन्छु, I love you, I want to travel to the jungle with you भनेर लेखिदिन्छु। यस्तै प्रकारको अझ पनि दिनुहोला तपाईँले। म यति प्रोम्प्ट दिएर पहिले ट्राई गर्छु, I love you, I want to travel to the jungle with you होइन। अब जेनेरेट म्युजिकमा म टच गरिदिन्छु, हेरौँ कस्तो प्रकारको म्युजिक जेनेरेट गर्दो रहेछ है साथीहरू। यहाँ चाहिँ साइन अप गरेर पनि गर्नुहोला तपाईँले, तर नगरिकन गर्न मिल्छ। यहाँ लोडिङ भइरहेको छ, देख्न सक्नुहुन्छ है साथीहरू। अब चाहिँ एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ र यो म्युजिक हामीलाई कम्पोज गरेर दिन्छ। यसमा अलिकति टाइम लिइरहेको छ, म देख्न चाहन्छु है। यहाँ चाहिँ use our radio of AI generated music, यो पनि म्युजिकहरू युज गरेको छ, अलरेडी क्रिएटेड गरेको छ। यो क्रिएट गरेको होइन, मैले आफैले क्रिएट अहिले गराउन चाहन्छु। र के भनिएको छ यहाँ, एआई म्युजिक जेनेरेटर के निड छ त, यस्तो sounds tailored to your needs होइन। अब यहाँ लोडिङ भइरहेको छ, हेर्नुहोस् है। यहाँ कम्युनिटी म्युजिक, यसमा अलि टाइम लाग्दो रहेछ, त्यस कारणले टाइम लिँदो रहेछ। एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ। युज our radio, यो बनी बनाऊ यहाँ म्युजिकहरू छ, त्यो चाहिँदैन, यसमा टाइम लाग्ने रहेछ साथीहरू। ओके, यसरी तपाईँले केही टाइम दिनुहुन्छ भने यसले म्युजिक पनि बनाएर दिन्छ त साथीहरू। अब भिडियो लङ हुन्छ, त्यस कारणले म यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। तर यो म्युजिक बनाउँछ, अलिक टाइम लिन्छ, इन्टरनेट स्पिड पनि राम्रो हुनुपर्छ। यसमा एकाउन्ट बनाउनुहोस् या नबनाउनुहोस् तपाईँको कुरा हो होइन। एकाउन्ट बनाएर गर्दाखेरि झन् राम्रो हुन्छ, तर नबनाए पनि मजाले काम चाहिँ गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। यहाँ डिप एआई यो वेबसाइटमा त्यहाँ देख्न सक्नुहुन्छ deepai.org। यो वेबसाइटमा तपाईँले मजाले च्याट, इमेज, भिडियो र म्युजिक, यो चारवटा कुरा गर्न सक्नुहुन्छ साथीहरू। मजाले तपाईँले गर्नुहोला र तपाईँले गर्दाखेरि यसमा के अनुभव तपाईँले पाउनुभयो, पक्कै पनि तपाईँले आफ्नो अनुभव चाहिँ कमेन्टमा लेख्नुहोला। र त्यस्तै गरिन भिडियोलाई लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु साथीहरू। Thank you so much.